नमस्ते साथीहरू, म कपिल राज रेग्मी, प्रकाशजी हुनुहुन्छ।
नमस्ते साथीहरू।
हामी दुईजना आज इन्डोनेसिया आइपुगेका छौँ। हामी चाहिँ विगत केही समयदेखि नेपालमा बायोफ्लक प्रविधिबाट माछा कसरी पाल्न सकिन्छ भनेर परीक्षण गरिरहेका थियौँ। हामी लगभग 3 महिना क्रस भइसकेको अवस्था हो र यसैको एक्सटेन्सिभ रूपमा के हुनसक्छ, अझै ठुलो रूपमा कसरी लान सकिन्छ भनेर हामी चाहिँ फर्दर बुझ्नको लागि चाहिँ अहिले इन्डोनेसियामा छौँ। हामीसँग अहिले एउटा फार्म, हामी एउटा फार्ममा छौँ। यहाँ तपाईँले फेरि हेर्न सक्नुहुन्छ, एउटा माङ्गुर पालिएको रहेछ यहाँ चाहिँ।
यो हाइब्रिड माङ्गुर हो।
यो चाहिँ हाइब्रिड माङ्गुर।
अब साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यति सानो ट्याङ्कमा यति हाई डेन्सिटीमा यो माङ्गुर फिस, हाइब्रिड माङ्गुर हो, यो हाइब्रिड माङ्गुर फिस पालिरहेको छ यहाँ। अब भने अब कपिलजीले त्यहाँको एकचोटि त्यो ट्याङ्क पनि देखाइदिनु सक्नुहुन्छ।
उसको बिचमा साथीहरू, हामी अहिले जुन फार्ममा छौँ यहाँ चाहिँ 22वटा ट्याङ्क सेटअप रहेछ। यो 22वटामा चाहिँ लगभग फरक फरक डायमिटरको यो जुन ट्याङ्क देखिरहेको छ होइन, यो ट्याङ्कमा चाहिँ कुनैमा चाहिँ तिलापिया, कुनैमा चाहिँ क्याटफिस, कुनैमा चाहिँ पङ्गास र अर्को हामीले नेपालमा नपाइने माछा पनि यहाँ चाहिँ पालिएको छ। यो यसमा चाहिँ अहिले सबैमा लगभग प्रोडक्सन छ भने केहीमा चाहिँ हामीले पानी चाहिँ फर्मेन्टेसन भइरहेको छ यहाँ चाहिँ। म तपाईँलाई अझ फर्दर देखाउँछु। यसमा चाहिँ यो रेड तिलापिया जुन नेपालमा पनि पाइन्छ, त्यसको रेड तिलापियाको पालिएको छ यहाँ। यसमा चाहिँ
यो रेड तिलापियाको यो मोनोसेक्स
यो चाहिँ मोनोसेक्स, लगभग सबै भालेहरू हुन्छ है, यो चाहिँ भालेहरू पालिएको छ यसमा चाहिँ।
रहेछ, सबै भालेहरू छ यसमा।
तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ एउटा 3 डायमिटरको ट्याङ्क हो। यसमा चाहिँ अब अक्सिजनहरू यसरी सप्लाई गरिएको छ होइन, अनि पाइपको माध्यमबाट यहाँ पानीमा अथवा माछालाई अक्सिजन दिएको छ। यो चाहिँ नर्मली बायोफ्लक प्रविधिमा कम्पलसरी नै हुन्छ होइन। यो चाहिँ अब एउटा हामीसँग त्यहाँ पम्प रहेछ, त्यो पम्पको थ्रुबाट चाहिँ यहाँ अक्सिजनहरू सप्लाई गरिएको छ यहाँ चाहिँ अहिले। अरू चाहिँ यो नर्मल कुनै चाहिँ सादा पनि छ। यो सादा ट्याङ्की भनेको छ, यसमा चाहिँ वाटर प्रिपरेसन भइरहेको रहेछ यसमा चाहिँ।
वाटर प्रिपरेसन भयो।
यहाँ पनि छ एउटा अर्कोमा,
त्यसमा पनि रेड तिलापिया त्योभन्दा अलिक ठुलो साइज छ यसमा, थोरै ठुलो साइज छ त्यो ट्याङ्कभन्दा अलिक ठुलो साइज।
यो पनि रेड तिलापिया नै छ। हामी
यो ग्रेडिङ गरेर छुट्याइसकेको जस्तो लाग्यो हामीलाई चाहिँ। त्यो ट्याङ्क र यो ट्याङ्कको साइज चाहिँ तिलापियाको चाहिँ फरक फरक देखिन्छ होइन कपिल?
एकदम। साथीहरू, हामी मेन यहाँ अहिले हामी इन्डोनेसिया आउनुको उद्देश्य भनेको चाहिँ यो माछा पालनलाई अथवा उनी बायोफ्लक प्रविधिबाट जुन माछा पाल्ने नयाँ प्रविधि छ, यसलाई चाहिँ कतिसम्म हामीले अगाडि लान सकिन्छ, कतिको फिजिबल छ हाम्रो नेपालको लागि होइन। अब त्यो चाहिँ फर्दर एक्सपेरिमेन्ट कसरी भइरहेको छ, डेप्थ कुराहरू बुझ्नको लागि चाहिँ अहिले हामी यहाँ इन्डोनेसिया आउनुको मेन उद्देश्य नै त्यही थियो। यसबाट चाहिँ हामीसँग धेरै अरू फार्मर्ससँग पनि हाम्रो इन्ट्रेक्सन हुन्छ, जसले गर्दा यसलाई कमर्सियल रूपमा लाँदाखेरि यसको कति च्यालेन्जिङहरू छ होइन, त्यो कुरा बुझ्न पाइयो भने र हामीलाई चाहिँ काम गर्न पनि सजिलो हुन्छ भन्ने मनसायले अहिले हामी एक्सप्लोरकै क्रममा छौँ। प्रकाशजी र म चाहिँ अहिले आजै हामी आइपुग्यौँ लगभग लगभग।
अब यो एउटा यो ट्याङ्कीहरू अहिले मैले लगभग ट्याङ्कीहरू पनि हेरेँ, अहिले लगभग प्रत्येक ट्याङ्कीमा ब्रिडिङ पनि गरेको देखियो। ब्रिडिङ यो तिलेपियाको माउहरू पनि छ साथीहरू, अर्को भिडियोमा देखाउँला। अहिले धेरै ट्याङ्क भएको भएर। अनि यहाँ पाङ्गसियस माछा पनि रहेछ, पाङ्गसियस, माङ्गुर, तिलेपिया जुन चाहिँ हामीले नेपालमा सोच पनि बनाइरहेको थियौँ हामी कपिलजी होइन, त्यो सोच अनुसारको माछाहरू पनि धेरै छ। अब साथीहरू, अब यो this is the first farm, यो पहिलो फार्म हो हामीले जहाँ हामी आयौँ अहिले। र हामी यसको नजिकै हामीलाई बस्ने व्यवस्था पनि छ। हामी एउटा हाम्रो टिममा चाहिँ हामी दुईजना नेपाली, एकजना फिलिपिन्सको साथी हुनुहुन्छ र दुईजना अस्ट्रेलियाबाट आउनुभएको गरेर हाम्रो ग्रुपमा त्यतिजना छौँ हामी। र हामीले चाहिँ अब यो फार्मपछि फेरि भोलिदेखिबाट प्रत्येक दिन हामी एउटा नयाँ फार्म लगायत अब हाम्रो दिउँसो हामीले यो सिक्ने क्रमहरू धेरै कुराहरू नयाँ बुझ्ने क्रम पनि हुन्छ। अनि र हामी नयाँ भिडियो पनि लिएर आउनेछौँ। र कपिलजीले तपाईँहरूलाई समक्ष एउटा कुरा पनि राख्न चाहनुहुन्थ्यो, कपिलजी भन्नुहोस्।
अब विशेष त भनौँ न, यहाँ आउनेको उद्देश्य मैले अघि पनि भनिहालेँ, यसको ठुलो रूप कस्तो हुनसक्छ, हामी सबैले यसलाई अवलम्बन गरेर माछामा आत्मनिर्भर हुन सकिन्छ कि सकिन्न भन्ने नै हाम्रो मेन प्रायोरिटी हो। त्यसैको सिलसिलामा अहिले हामी यहाँ छौँ र अहिलेसम्मको जति हामीले यहाँ स्टडी गऱ्यौँ, जति बुझ्यौँ, त्यसको त्यो अनुसार चाहिँ अब यसलाई चाहिँ ठुलो रूपमा लान सकिन्छ अथवा इन्डोनेसियामा चाहिँ लगिएको पनि देखियो होइन। अब हामी पनि हुन त नेपालमा कमर्सियल रूपमा अब कमर्सियल जान सकिन्छ भनेर 17वटा ट्याङ्क हामीले अलरेडी डिजाइन गरिसकेका छौँ। अब हामी यहाँबाट फर्केर चाहिँ अनि सँगसँगै त्यसलाई पनि प्रोडक्सनमा हामी जाने विचार छ।
फ्रेन्ड कम।
र अब यहाँको समग्र भिजिटले चाहिँ हामीलाई अहिलेसम्म चाहिँ एकदम राम्रो भाइब पनि दिएको छ, सकिन्छ यसलाई कमर्सियल रूपमा लान भन्ने छ। अब यसको च्यालेन्जिङ पार्टहरू चाहिँ हामी बिस्तारै अझै बुझ्दै जानेछौँ र केही अरू फर्दर कुराहरू, फर्दर ज्ञानहरू हामीले भनौँ न जानिसकेपछि, देखिसकेपछि हामी फेरि सेयर गर्नेछौँ है। अहिले यति नै साथीहरू।
अनि के अरे कपिलजी, यता एउटा यता पनि एकचोटि
हाम्रो हजुर
साथीहरू, फ्रेन्ड, यतापट्टि मैले भर्खरै यहाँ हाम्रो यहीँ फार्मर्सहरू हुनुहुँदो रहेछ उहाँहरू पनि, अनि उहाँलाई मैले कुरा पनि गरेँ।
प्लिज फोकस होल्ड।
यो चाहिँ एउटा ट्याङ्क चाहिँ तपाईँको हार्भेस्टिङ गरेर कपिलजी, यसलाई हार्भेस्टिङ गरेर निकालेर अनि सफा गरेर अहिले फेरि नयाँ पानी हालिराख्नु भएको रहेछ। भनेपछि यसको चाहिँ हाइब्रिड माङ्गुर चाहिँ 2 दिन अगाडि मात्र यसलाई चाहिँ बेचेर अब यसलाई अलिक सफा गरेर यो अब यिनीहरू उहाँहरूको चाहिँ अब धेरै पहिलाबाट यो बायोफ्लक गरिरहेको हुनाले चाहिँ तपाईँको ट्याङ्क पनि तपाईँ देख्न सक्नुहुन्छ, धेरै पुरानो ट्याङ्कहरू छ यसमा। यो अब वर्षौँ भइसक्यो उहाँहरूले गर्नुभएको। अनि यसमा चाहिँ हाइब्रिड माङ्गुरहरू चाहिँ हार्भेस्ट गरेर बेचिसकेको, बजारमा लगेर बेचिसकेको कन्डिसनमा दुई तिनवटा ट्याङ्क देख्यौँ हामीले। अब यो साथीहरू, हामी अब अहिलेको लागि यो भिडियो लिएर आयो। हामी फेरि भोलिबाट फेरि प्रत्येक फार्म भिजिटदेखिबाट लिएर फार्मर्ससँग पनि कुरा गर्नेछौँ। Thank you, thank you friend, thank you very much. अहिलेको लागि बिदा पाउँछु। म प्रकाश पन्थी,
म कपिल राज रेग्मी। हाम्रो युट्युब च्यानल यदि तपाईँहरूलाई मनपर्छ अथवा हाम्रो भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नुहोस्। हस्त, नमस्ते, बाई बाई।
Thank you.